तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा हाल सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एउटा कार्यक्रममा थप्पड हान्ने पदम कुँवर पक्राउ परेका छन्। संघीय संसद भवनमा जबरजस्ती छिरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। संघीय संसद भवनको सुरक्षामा खटिएका प्रहरीका अनुसार कुँवर शनिबार साँझ संसद भवनको प्रमुख गेट नजिकैको शौचालय प्रवेश गरेका थिए। लामो समयसम्म उनी बाहिर ननिस्किएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। प्रहरीसँग उनले नेताहरूले देश बिगारे भन्दै हल्ला गरेपछि पक्राउ गरिएको जनाइएको छ। पक्राउ परेका कुँवरलाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको छ। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले कुँवर पक्राउ गरेको पुष्टि गरेको छ। बागलुङको राजकोट घर भएका कुँवरले 2069 सालमा काठमाडौँको भृकुटी मण्डपमा आयोजित एउटा कार्यक्रममा प्रचण्डमाथि थप्पड प्रहार गरेका थिए।
प्रज्ञा भवनमा एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। त्यहाँ पनि मैले पीडितहरूका भावनाहरू, आवेगहरू, मागहरू सुनेको थिएँ र मैले यो बीचमा भए गरेका कामहरूको बारेमा आफ्नो तर्फबाट विषयहरू राखेको थिएँ। विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्यनिरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईँहरूलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सिधा सिधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ। अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ, आजकोले त यो डढ्ने गरी नै तताएको छ। त्यसो भएको हुनाले मेरो छोटो कुरो म तातेँ। म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने, अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टिआरसी र डिसएपियर्ड कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठुलो परिवर्तन आएको छ। त्यति बेला बाहिरबाट रूप हेर्दा, फेस भ्यालुमा हेर्दा हामी तिनवटा पार्टी थियौँ र हाम्रो कहीँ न कहीँ ट्रायङ्गुलर खालको चाहिँ बहस, ट्रायङ्गुलर खालको इन्ट्रेस्ट कहीँ न कहीँ देखा परेका थिए। अहिले त्यस्तो छैन। रूपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौँ, केन्द्रित गरेका छौँ। अर्को त्यसको भित्री भाग चाहिँ के छ भने त्यति बेला टिआरसीमा या डिसएपियर्ड कमिसनमा उजुरीहरू पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौँ। एकले अर्कोलाई अलि बढी ज्यादती गरेका थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका परुन् भन्ने मानसिकता त्यति बेला थियो। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टिआरसी त्यहीँ पुरिया जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान टाइम फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु।
आज साथीहरूको अगाडि पनि, पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु, त्यस्तो मानसिकता थियो, तर आज त्यो मानसिकतामा एउटा ठुलो परिवर्तन आएको छ, त्यो सोचमा एउटा ठुलो परिवर्तन आएको छ। र हामी जतिपटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौँ, सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएरै जानुपर्छ भन्नेमा चाहिँ हामी खालि मौखिक रूपले, खालि सिद्धान्तको हिसाबले मात्रै होइन, अन्तर्तमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौँ। हामी कहाँ केही ढिलो त हुने गर्यो, त्यसको समीक्षा आवश्यक पनि छ, समीक्षा हुँदै पनि गइरहेको छ। तर धेरैजसो कुरा चाहिँ हामीले के कुरा भन्न सक्छौँ भने हामीले सकारात्मक ढङ्गले सफलतापूर्वक निष्कर्षमा पुर्याएका पनि छौँ। तपाईँहरूको कुरा सुनेपछि अब म चाहिँ अडान लिनेमा पुगेँ, सत्य निरूपण नयाँ नै हुन्छ। त्यहाँदेखि यो कुरा टुङ्गियो। अब विधेयक संशोधनको प्रक्रिया ड्राफ्ट त धेरै भए, विधेयक संशोधनको कुरामा के हो त मुख्य आधार भनेको सर्वोच्चको फैसला। सर्वोच्चले जुन भर्डिक्ट दिएको छ त्यही भर्डिक्ट, त्यही आदेशलाई मानेर त्यसलाई सम्मान गरेर विधेयक संशोधन गर्ने हो र हामी त्यो कुरामा प्रष्टै छौँ र ड्राफ्टहरू तयार पनि छन्। एकचोटि अब सबै प्रदेशमा पीडितहरूसँग पनि कन्सल्ट गर्ने, सबैको सुझाव पनि लिने, विज्ञहरूको पनि लिने भन्ने सकारात्मक सोचको साथ हामी अगाडि बढ्दैछौँ। सायद समय पनि तोकियो, त्यसमा अझै टेक्निकल्ली मिलेन भनेर तपाईँहरूले अहिले पनि अलिअलि कुरा त राख्नुभयो, म मेरो ध्यान त्यसमा पनि गएको त छ। तर हामीले अहिले त्यो चाहिँ विधेयक संशोधनलाई पीडितहरूको पनि सल्लाह सुझाव सामेल गरेर अन्तिम रूप दिनु चाहिँ बढी परिपक्व हुन्छ, नत्र पहिलाको जस्तै हुन्छ कि भन्ने चिन्ता हामीलाई छ। त्यसकारण यहाँ धेरैभन्दा धेरैको विज्ञहरूको पनि पीडितहरूको पनि सुझाव सङ्कलन गरेर विधेयकलाई अन्तिम रूप दिइयो भने पुरानो चिजको पुनरावृत्ति हुँदैन भन्ने मान्यताबाट नै नेतृत्वले सोचिराखेको कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। मलाई त्यहाँ कुनै गुनासो छैन तपाईँहरूप्रति, तर एउटा सत्य तपाईँहरूले पनि सुन्न नै पर्ने हुन्छ। म हो जसले यसलाई त्यसरी अहिले फर्गिभ एन्ड फर्गेट गर्न हुँदैन, यसलाई अन्तर्राष्ट्रिय मान्यतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता गम्भीर प्रकृतिका मानव अपराध, मानवता विरुद्ध अपराधका कुराहरूलाई कारवाहीमा पनि लानुपर्ने हुन्छ र मात्रै शान्ति प्रक्रिया मेच्योर ढङ्गले टुङ्गिन सक्छ भनेर बहस गरेर राख्नुपर्छ भन्ने मध्येको म हो। फेरि झगडा गर्ने, घाउ कोट्याउँदै घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन, तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। त्यसकारण प्रतिनिधिमूलक त्यस्ता घटनाहरू जो सारा दुनियाँले देखेको छ, गम्भीर प्रकृतिका हुन् यी भन्ने कुरा सबैलाई थाहा छ, त्यस्ता घटनाहरूका सन्दर्भमा एक्जिक्युसनमा जानुपर्छ, कारवाहीमा जानुपर्ने हुन्छ र मात्रै समाजमा विश्वासको साथ शान्तिको वातावरण बनाउन पनि सकिन्छ र राष्ट्रिय मेलमिलापको एउटा राम्रो वातावरण पनि बनाउन सकिन्छ भनेर यसलाई अगाडि बढाइएको हो। यो कुरामा पनि यहाँहरूलाई कुनै कन्फ्युजन नरहोस्। 2 दिन मात्रै सेना समायोजन ढिलो गर्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गाम्भीर्यता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुनसक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो। र म त सरकारमा त थिइनँ, सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री। मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन, भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनुपर्छ र मात्रै नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ। भोलि गरियो भने ढिलो भइसक्छ। मलाई ती सूचनाहरू थिए, ती सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण ठाउँमा मैले सूचना सम्प्रेषित गरेँ। यो हुन खोज्दैछ, यो भयो भने सयौँ मान्छे क्यान्टोनमेन्टमा चाहिँ कत्लेआम भयो भने त्यसको परिणाम के होला त भन्ने कुरा नजिकबाट चाहिँ अनुभूत गर्ने, चियाउने र त्यो चाहिँ बुझ्ने म नै थिएँ। हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु, शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो, जनयुद्धको नेतृत्व पनि मैले गरेको हो। जनयुद्धको क्रममा या शान्ति प्रक्रियाको क्रममा भएका राम्रो कामको पनि मैले जिम्मा लिन्छु र नराम्रो कामको पनि मैले जिम्मा लिन्छु। म दोषी ठहर भयो भने कारवाही भोग्न पनि तयार छु भनेर मैले पटक पटक भनेको छु। म चाहिँ पार्टी एकता भए नि, पार्टी रहे पनि, पार्टी नरहे पनि, प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ, मरे पनि रहने भयो। अब त मैले यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने कोहीले पछार्ने चाहिँ भइ नै रहेको जस्तो लागेको छ। त्यहाँदेखि यो त एउटा इतिहास त बन्यो, अब राम्रो बन्यो नराम्रो बन्यो जे भए पनि म जिम्मेवार छु। मैले जिम्मेवारीबाट पन्छिने मैले कहीँ कतै कहिल्यै पनि सोचेको पनि छैन, सोच्दिनँ पनि।